सबैलाई स्वागत छ। आज सङ्गीत दिवस, सङ्गीत दिवसको सन्दर्भमा सबैमा शुभकामना पनि। हाम्रो देश कला संस्कृति सङ्गीत आफ्नै संस्कार संस्कृतिहरूले भरिपूर्ण, आफ्नैपनले भरिपूर्ण यो देश। यसका जस्तो भौगोलिक विविधता छ, जस्तो जैविक विविधता छ, जसको अरू विभिन्न प्रकारका विविधताहरू छन्, त्यस्तै सामाजिक विविधताहरू छन्, सांस्कृतिक विविधताहरू छन्, भाषिक विविधताहरू छन्। यसैमा संस्कृति गौरव गर्न लायकको विविधतामा छ। हाम्रो मौलिक संस्कृतिलाई विकास पनि गर्दै लानुपर्छ, रक्षा पनि गर्दै लानुपर्छ र नेपालले आफ्नो परिचय कायम राख्नुपर्छ, त्यसलाई फैलाउनु पनि पर्छ। तपाईँहरू यस क्षेत्रमा क्रियाशील हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब आज धेरै ढिलो समय नलाउँला, राम्रो राम्रो नानी बाबुहरू कलाकारहरू यहाँ हुनुहुन्छ र हामी बुढापाकाहरू पनि सुन्न बसेकै छौँ यहाँ। झन्डै झन्डै हेर्दाखेरि रोधिकार रोधिकार जस्तो बसाइ छ। जे होस्, आजको यस साँझलाई अलिकति रमाइलो बनायो हो। आज दिनै त्यस्तै हो, सङ्गीत दिवस। वाद्यवादन हाम्रा अगाडि छन्, कलाकारहरू हाम्रा अगाडि छन्, कला भएकाहरू पनि हाम्रा अगाडि छन्, गला भएकाहरू पनि हाम्रा अगाडि छन्। यी सबैको संयोजन र हामी पारखीहरू पनि छौँ यहाँ। त्यसो भएर यसलाई अब विलम्ब नगरिकन अगाडि बढाउँ भन्ने म आग्रह गर्छु। कलाकार भाइ बहिनीहरू, आज सङ्गीत दिवसका दिन हामीले यस दिवसलाई अत्यन्तै रमाइलोसँग मनायौँ। यो सानो कार्यक्रम बहुप्रतिभा बृहत कन्सर्ट, यो कुनै कम छैन, रमाइलो हुँदो। यहाँ 20 महिनाको बच्चादेखि लिएर
80 वर्षको बुढा।
73 वर्षसम्मको चाहिँ म छु। अहिले मैले 80 वर्षको उहाँ हुनुहुन्छ।
80 वर्षको उहाँ हुनुहुन्छ।
अहिले उहाँले गाउनुहुन्छ कि गाउनुहुन्न मलाई थाहा छैन। मेरो चाहिँ यो स्वर चाहिँ चेन्जिङ छ क्या, 70 माथि भएपछि चेन्जिङ छ क्या, 70 क्रस भएपछि यो अहिले कता जाउँ कता जाउँ भइरहेको छ, पहिलेकोतिर फर्क्यौँ कि अर्कातिर बुढेसकालतिर लाग्यो। त्यसो भएर गाउनतिर नलाग्नु होला, यो चेन्जिङ छ नि, मेरो स्वरै भनेर चिनिँदैन क्या। त्यसो भएर विनोदजीको अलिक चेन्जिङमा गइसकेको छ, उहाँको एकदमै राम्रो छ, विजयजीको एकदमै राम्रो छ। सबै कलाकार साथीहरू इन्क्लुडिङ विजयजी, विनोदजी, सबै साथीहरूलाई, गायक बाबु नानुहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामी यस्तो गरिरहेका हुन्छौँ यो कलामा, कसले रचना गरेका हुन्छ त्यो गीत गाएर आनन्द लिइराखेका हुन्छ। असार महिनामा कसले रचे हो?
थुक्तेन भुटियाले गाएको पछि अरूले धेरै
त्यसरी कहिले कहाँ रचना गर्यो, कुन भावमा रचना गर्यो, त्यो कालजयी हुन्छ। अर्को पुस्ता अर्को पुस्ताले गाइरहेका हुन्छ। असार महिनामा जहिले पनि आउँछ, असार महिनामा पानी परेको जाने, अब त छोरो ठुलो भयो होला, कुरकुरु कुद्ने भयो होला, लाहुरमा हुँदाखेरि, बाहिर हुँदाखेरि, बाहिर जाँदाखेरि, अरबमा जाँदाखेरि, कतारमा हुँदाखेरि, मलेसिया हुँदाखेरि, जापानमा अमेरिका हुँदाखेरि, सुखमा हुँदाखेरि, दुःखमा हुँदाखेरि, जहाँ हुँदा पनि घरको माया त आउँछ नै, छोराछोरीको माया आउँछ नै, त्यसरी मान्छेले गाउँछ नै जहिले पनि। त्यस कारण कहिल्यै पनि पुरानो गीत नआउने गीत रहेछ। विनोदजीले बचपन बचपन त्यसले सुनेको होला, अहिले बुढेसकालमा पनि सम्झिनुभयो। हामी सबैले अलिअलि अलिअलि मैले चाहिँ साह्रो गाइनँ किनभने यो चेन्जिङ भएछ। सबैले हामीले मिलिमिलिकन गायौँ, खुसी लागेको छ। आजको साँझ साँच्चै अविस्मरणीय साँझ रहेको छ।
यसमा के अरे?
मेरो लागि पनि अरू भाइ बहिनीहरूका लागि पनि त्यस्तै भयो होला, हाम्रो मान्यजीहरूलाई पनि त्यस्तै भयो होला। उहाँहरू बेग्लै बेग्लै कामले आउनुभएको थियो। मैले उहाँहरूलाई आज यो कार्यक्रम गर्ने भए पनि रोकिनँ, उहाँलाई पनि रोकिनँ, मैले उहाँलाई पनि रोकिनँ, किन उहाँहरू सङ्गीत प्रिय हुनुहुन्छ। त्यसकारण आज कुरा गर्ने भ्याइएन भने भोलि गरौँ, सङ्गीत दिवस त भोलि त आउँदैन फेरि। उहाँहरू आफै आफै साङ्गीतिक भावना भएका साथीहरू, त्यस कारण मैले उहाँहरूलाई पनि यसमा सामेल हुने एक ढङ्गले भन्ने हो भने पूर्व सूचना नदिकन सामेल गराइदियो, सरप्राइज ढङ्गले सामेल गराइदिएको। यो कोठातिर आउँदाखेरि पनि उहाँहरूलाई त्यति थाहा भइरहेको छैन कि के गरिरहेको छ, कता जाउँ भनिरहेको छ। जे होस्, आज बहुतै रमाइलो। हामीले हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो साहित्य यसलाई जीवित राख्छौँ, यसलाई नयाँ नयाँ आयामहरू दिन्छौँ र नयाँ नयाँ कुराहरूले, पक्षहरूले यसलाई समृद्ध बनाउँदै लान्छौँ। र अहिले गजब के भएको छ भने पूर्वको माया पश्चिमलाई, पश्चिमको माया पूर्वलाई भने जस्तै पूर्वका भाकाहरू पश्चिमले मन पराउँछ, पश्चिमका भाकाहरू पूर्वले मन पराउँछ, देउराहरू पश्चिमले गाउँछ, पूर्वले मन पराउँछ, सुन्छ, हुड्के पश्चिमले गाउँछ, पूर्वले सुन्छ। अरू थुप्रै गीतहरू मध्यले गाउँछ, पूर्व पश्चिम दुइटैले सुन्छन् र पूर्वले गाउँछ अर्को गीत याउरे स्याउरे अनेक खालका, ती फेरि पश्चिमले पनि सुन्छ। अनेक प्रकारका, अनेक जातिका, अनेक भाषाका, अनेक संस्कृतिका, अनेक लयका, यो त भूगोल अनुसारका लयहरू छन् र पुराना गीतका लयहरूसँग जोडिएर आएका लयहरू छन्, यस्ता लयहरू। र हाम्रा बाजा पनि लगभग पुरानै बाजामा छौँ हामी। बाँसुरी छ, सारङ्गी छ, मादलहरू छन्। यसरी केही केही बाजा अलिकति हल्का मोडर्न गर्नुपर्छ, त्यो खालका बाजाहरू थोरै मात्रै। सबभन्दा पुरानो हामीहरूसँग ताली छ, सबभन्दा धेरैले बजायो ताली पनि। त्यस कारण तालीले साथ दिने साथीहरूलाई पनि धन्यवादै भन्नुपर्छ। वाद्यवादकहरूलाई त मुरीका मुरी होइन, क्विन्टलका क्विन्टल, टनका टन। त्यस कारण धेरै धेरै धन्यवाद छ सबै साथीहरूलाई। अब हामीले आजको विशेष दिनलाई विशेष ढङ्गले मनायौँ, खुसियालीपूर्वक मनायौँ। यस दिनको विशेषता यही हो, दिउँसो योग दिवस थियो, हामीले योग मनायौँ र अहिले सङ्गीत दिवस अनुसार यस दिवसलाई पनि हामीले मनायौँ, यसको गौरव पनि बढायौँ। आफ्नो आफ्नो ठाउँमा आफू आफूले धेरै ठुला गरेर मात्रै हुन्छ भन्ने कुरा छैन, साना भए पनि गरेर साना कार्यक्रमहरूबाट पनि ठुला काम गर्न सक्छौँ।
2,20,000।
हाम्रो उद्देश्य ठुलो हो, काम कति सानो भन्ने कुरा भन्न सकिँदैन।
2,20,000।
ठुलो काम गर्नलाई साना कुराबाटै थालिन्छ। सानो साना ठुलो लामो यात्रा एक एकवटा पाइला गरेर पुरा गरिन्छ। साना साना छोटा हुन्छ नि पाइला, तर कति सय किलोमिटरको यात्रा हुन सक्छ, तर पाइला 1 मिटरको पनि हुँदैन नि। त्यसो भएर किलोमिटरका किलोमिटरको यात्रा 1 किलोमिटरभन्दा छोटा छोटा पाइला चालेर हामी आधा किलोमिटरभन्दा छोटा पाइला चालेर हिँडिराखेका हुन्छौँ।
10K।
त्यस्तै हाम्रा पाइलाहरू अलिक साना देखिएला, त्यसै कारण अघि मैले भने यो कुनै कन्सर्टभन्दा कम छैन, बृहत ब्यान्डभन्दा, बृहत कन्सर्टभन्दा कम छैन। यसमा आफ्नै प्रकारको टेस्ट छ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब आजको कार्यक्रम यति भन्दै खुसियालीपूर्ण ढङ्गले समापन गरौँ जस्तो लाग्छ। धन्यवाद।